सम्माननीय सभामुख महोदय, बाँकेको जयन्तु बाल सुधार गृहमा शुक्रबार राति भएको झडपबाट घाइते हुनुभएका सम्पूर्ण बाल बन्दीहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। धेरैजना बालबालिका घाइते भए। घाइते पश्चात प्रहरीलाई सूचना उहाँहरू आफैले गर्नुभयो, तपाईँहरूको यहाँ हाम्रो घरभित्र घाइते भएका छन् भनेर प्रहरीले आफै सूचना गरेपछि प्रहरी त्यहाँ बल्ल पुग्नुभयो र प्रहरीले उद्धार गरेर उहाँहरूलाई हस्पिटलसम्म ल्याउनु भयो। बिरामीलाई हस्पिटल ल्याइरहँदाखेरि बाँकी भएका विद्यार्थीहरू आफैले आफ्नो घरमा आगो लगाएर सबैजना छतमाथि गएर उहाँहरूले फेरि उहाँको चौकीदार नाइकेलाई खबर गरेपछि प्रहरीले दमकलसहित प्रयोग गरेर त्यो आगो निभाउने व्यवस्था गर्नुपर्ने अवस्था आएको छ। सभामुख महोदय, यो बाल सुधार गृहमा हामीले पहिला पनि भनिरहेका छौँ, यो बाल सुधार गृहमा बालबालिकालाई मात्रै राख्नुपर्छ। 18 वर्षदेखिबाट 28 वर्ष 30 वर्षसम्मका बालबालिकालाई राखिएको छ। त्यसले गर्दा यो बालबालिकाको वर्गीकरण नमिलेको कारण पनि धेरै ठाउँमा झडप भइराखेको छ। यो झडपले हामीलाई सबैलाई निशब्द बनाएको छ। योभन्दा पहिला पनि बालबालिकाकै बाल सुधार गृहमै झडप भएको थियो। सभामुख महोदय, बाल सुधार गृहमा झडप चलिरहेको बेला बालगृहको नाइकेले प्रहरीले गेट प्रहरीको मोटरसाइकल कब्जामा लिएर लागु औषध लिनका लागि पनि बालबालिका चाहिँ बाहिर गएको भन्ने खबर आएको छ। र यो खबरले गर्दाखेरि हाम्रो सुरक्षा अलिकति कमजोरी भएको हो कि भन्ने लाग्छ। र बालबालिकाको उमेरको वर्गीकरण गरेर सरकारले तत्काल यी बालबालिकालाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु म। र अर्को कुरा चाहिँ अहिले बालबालिकाहरू जुन घाइते भएका छन्, घाइते भएका बालबालिकालाई सबै बालबालिकालाई चाहिँ।